तपाईँलाई थाहा छ अन्य भाषा तीन प्रकारको, तीन स्तरको अन्य भाषा हुन्छ। तीनवटा स्तरको अन्य भाषा हुन्छ बाइबलमा हामीले पढे अनुसार। त्यसले गर्दा कतिजनाले के मण्डलीमा गलत शिक्षा, झुटो शिक्षा त भन्दिनँ, गलत शिक्षा चाहिँ के लिएर आउँछ भने, तिमीले अन्य भाषा बोलेको अरूले बुझ्यो भने बोल्नु, बुझेन भने नबोल्नु, नबरबराउनु भनेर भन्छ। यो चाहिँ गलत शिक्षा हो। तीन प्रकारको अन्य भाषा हामी भेटाउँछौँ। एउटा चाहिँ हो अरू भाषा, अदर टङ्स, अरू भाषा भन्नुहोस् त, अन्य भाषा भन्नुहोस् त। हो, अन्य भाषा चाहिँ त्यहाँबाट आएको अन्य भाषा हेर्नुहोस् है। अनि यो चाहिँ कहिले देखा परेको छ बाइबलमा भने, जब चेलाहरूमाथि पवित्र आत्मा आउनुभयो, पवित्र आत्मा आउनु भएपछि चेलाहरूले के गरे? अन्य भाषामा बोल्न थाले। यो चाहिँ नयाँ भाषा होइन, यो नयाँ भाषा होइन। यो चाहिँ संसारमा कुनै न कुनै जातिले बोलिराखेकै थियो त्यो भाषा। तर त्यो दिन शक्तिको साथमा पवित्र आत्मा आउनु भएपछि उनीहरूले पनि त्यो भाषालाई एक्कासी बोल्न थाले। यो स्कुलमा गएर सिकेको भाषा होइन, आमा बाउले सिकाएको भाषा पनि होइन, तर एक्कासी उनीहरू बोल्न थाले। तर यो भाषा चाहिँ अरू जातिले चाहिँ बोल्दैन थियो, यसलाई चाहिँ अरू भाषा भनिन्छ। अनि यो भाषा चाहिँ बुझ्दै थियो उनीहरूले, तर यो भाषा नयाँ भाषा चाहिँ होइन, किनभने संसारको कुनै न कुनै प्रान्तमा यो भाषा बोलिँदै थियो। त्यसकारण त मानिसहरू आएका मानिसहरूले के भने, यिनीहरूले हाम्रो भाषाहरूमा बोल्दै गरेको हामी के गर्दैछौँ, सुन्दैछौँ भनिकन भने। यो चाहिँ अरू भाषा वा अन्य भाषा भनिन्छ। दोस्रो चाहिँ नयाँ भाषा, नयाँ भाषा। अनि दोस्रो चाहिँ प्रभु येशू ख्रीष्टले मर्कूस 16:17 भन्नुभएको चाहिँ त्यो चाहिँ नयाँ भाषा हो। त्यो चाहिँ पृथ्वीमा आजको दिनसम्म कसैले नबोलेको भाषा, पृथ्वीमा आजको दिनसम्म कसैले नबोलेको भाषा चाहिँ के हो? नयाँ। नयाँ भन्नुहोस् त। तपाईँले नयाँ गाडी किन्नुहुन्छ नि, नयाँ गाडीको मतलब के हो हजुर? फ्याक्ट्रीबाट त्यो गाडी कसैले निकालेर चलाएको छैन। त्यो गाडी चाहिँ जस्तो बनियो तातो के गर्यो तपाईँले पाउनु भयो। यसलाई चाहिँ के भन्छ? नयाँ। नयाँ। हेर्नुहोस् है, यो चाहिँ नयाँ भाषा। यो चाहिँ पृथ्वीमा अरू जातिले, यहुदीले, ग्रिकले, सामरियाले, अरू कुनै जातिले बोल्दै बोल्दैन यो भाषा चाहिँ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, मलाई विश्वास गर्नेहरूले के गर्नेछ? नयाँ भाषामा बोल्नेछ। प्रभुलाई विश्वास गर्नेले नयाँ भाषामा बोल्नेछ। आजको दिन तपाईँ कतिजनाले बोल्नुभयो, बुझ्नु भएन। सुन्नुहोस् है, बुझ्नु भएन। हौ, यो चाहिँ नयाँ भाषा हो, पृथ्वीको लागि नयाँ भाषा, तर स्वर्गमा चाहिँ बुझिन्छ। फेरि स्वर्गमा चाहिँ बुझिन्छ भाषा। त्यसकारण स्वर्गमा तपाईँले भाषा अनुवादक चाहिँदैन। तपाईँलाई स्वर्गमा भाषा र अनुवाद गर्नु पर्दैन। जे भाषा बोलिन्छ यहाँ पृथ्वीमा तपाईँले नयाँ भाषा बोल्नुहुन्छ। शिखारा सेन्देरे थेरियाला राखाला बा खोरो सोखोदो गर्दै तपाईँ पृथ्वीमा नयाँ भाषा बोल्नुहुन्छ। तपाईँ सोच्नुहुन्छ के बोलेको होला मैले, स्वर्गदूतहरूले बुझिहाल्छ। परमेश्वरले तपाईँको भाषा बुझिहाल्नुहुन्छ। हेर्नुहोस् है, यो चाहिँ स्वर्गदूतहरूको भन्दा शक्तिशाली भाषा हो। स्वर्गदूतहरूको भन्दा शक्तिशाली भाषा परमेश्वरले बुझिहाल्नुहुन्छ। हेर्नुहोस् है तपाईँको भाषा। त्यसले गर्दा यो भाषा यति साह्रो प्रभावशाली, यति साह्रो डरलाग्दो यो भाषा। यो भाषा चाहिँ शैतानले बुझ्दैन। पृथ्वीमा बोलिने अरू सबै भाषा बुझ्छ शैतानले। नेपाली बुझ्छ, इङ्ग्लिस बुझ्छ, हिन्दी बुझ्छ, मारवाडी बुझ्छ, गुजराती बुझ्छ, तामिल बुझ्छ, तेलुगु बुझ्छ, तामाङ बुझ्छ, मगर भाषा बुझ्छ, गुरुङ भाषा बुझ्छ, शेर्पा भाषा बुझ्छ, तर नयाँ भाषा शैतानले बुझ्दैन। हेर्नुहोस् है, अनि बाइबलले के भन्छ भने मानिसले डाइरेक्ट तपाईँको आत्माले सिधै परमेश्वरसँग बोल्दै गरेको हुन्छ। तपाईँको आत्माले के गर्दै गरेको हुन्छ? सिधै कोसँग बोल्दै गरेको हुन्छ? अब यो चाहिँ दुईजना तामाङ तामाङ बोल्ने मान्छे अनि म बिचमा उभिएर सुनेको जस्तो हुन्छ शैतानलाई। दुईजना बोल्दैछ, दुईजनाले के के भन्दैछ भन्दैछ, मलाई चाहिँ थाहै हुँदैन, किन मलाई तामाङ भाषा आउँदैन त। दुईजना बोल्छ, यसलाई कुटिदिउँ यसलाई पिटिदिउँ भन्छ किन, यसको पैसा खोस्नु परेको पर्छ भन्छ किन, यसलाई लुट्नुपर्छ भन्छ, के भन्छ भन्छ, तर म बुझ्दै बुझ्दिनँ। हो, जब एउटा विश्वासीले नयाँ भाषा बोल्छ, परमेश्वरसँग सिधै बोल्दाखेरि चाहिँ तपाईँको आत्मा चाहिँ परमेश्वरसँग बोल्दै गरेको हुन्छ, अनि शैतानलाई चाहिँ साह्रो पर्छ। यसकारण शैतानले अन्य भाषा मण्डलीमा बोल्नु दिँदैन। हेर्नुहोस् है, शैतानलाई चाहिँ साह्रो पर्छ जब अन्य भाषा तपाईँ बोल्नुहुन्छ, किनभने नबुझ्ने कुरा त्यसलाई बोलेको मन पर्दैन। अस्ट्रेलियामा हामी जोसुवा क्याम्प हुँदै थियो अनि अस्ट्रेलियामा जब जोसुवा क्याम्प भयो, पवित्र आत्माको बप्तिस्माको समयमा धेरैले अन्य भाषा पाए, नयाँ भाषाहरू उनीहरू बोल्न थाले। अनि एकजना छोरीलाई परमेश्वरले आत्मामा उठाइकन लानुभयो। आत्मामा उठाइकन त्यो सेवा हुँदै गरेको माथिको आकाशलाई परमेश्वरले देखाउनु भयो। अनि जसै त्यो छोरीले माथि आकाशलाई हेर्न थाले, त्यो आकाशमा चाहिँ छोरीले के देख्यो भने नि लुसिफर बसेको रहेछ। अनि लुसिफरले चाहिँ के गर्दै रहेछ, त्यसको सेनाहरूलाई, त्यसको सैन्य दलहरूलाई छडी लाउँदै रहेछ। अनि छडी लाउँदै के भन्दैछ भने, जा तल के भन्दैछ बुझ, के भन्दैछ बुझ, आज यिनीहरूको सेवालाई हामीले खल बोलाइदिनुपर्छ, यिनीहरूको सेवामा हामीले गन्डागोल गर्नुपर्छ, तल के भन्दैछ बुझ। अनि त्यसको सेनाहरू चाहिँ तल ओर्लेर आउँदो रहेछ अरे। तर सबैजना अन्य भाषा बोलेको, नयाँ भाषा बोलेकोले गर्दा त्यो सेनाहरूले केही पनि बुझ्दैन रहेछ। अनि फेरि त्यो सेनाहरू जाँदैछ, हजुर हामीले त केही पनि बुझेनौँ, बोलेको बोलेकै गर्छ, गलङ लङ लङ हुन्छ हाम्रो कानमा, हामी बुझ्दै बुझ्दैन। अनि लुसिफर चाहिँ रिसले छडी लाउँदो रहेछ अरे। अनि लुसिफरले के भन्दै रहेछ भने, तिनीहरूको भाषा हामीले बुझेनौँ भने तिनीहरूको विरुद्धमा हामी रणनीति कसरी बनाउने, तिनीहरूको भाषा हामीले बुझेनौँ भने तिनीहरूले के भन्दैछ बुझेनौँ भने रणनीति कसरी बनाउने, त्यसले गर्दा भाषा बुझ्छ। अनि यो भाषा जति बोल्दै गयो शैतानको क्याम्पमा, शैतानको छाउनीमा चाहिँ यसले गडबडी ल्याउँदो रहेछ। शैतानको क्याम्पमा के ल्याउँदछ? गडबडी ल्याउँदछ। यसकारण जब तपाईँ नयाँ भाषामा बोल्नुहुन्छ, जब तपाईँ अन्य भाषामा बोल्नुहुन्छ, यसले चाहिँ शैतानको छाउनीमा गडबडी ल्याउँछ। हालेलुया। मन पर्यो तपाईँलाई? मन पर्यो? अनि तपाईँले भन्नु त मैले त अन्त बुझिनँ। तपाईँले मान्छेको सबैभन्दा बेसी खाँचो नि तपाईँको आत्माले बुझेको हुन्छ। हेर्नुहोस् है, मान्छेको आत्मा चाहिँ नि शक्तिशाली हो, मान्छेको आत्मा चाहिँ अनुभवी हो, मान्छेको आत्माले चाहिँ सबै कुरा बुझेको हुन्छ। तपाईँको आत्माले जति कुरा बुझ्छ नि तपाईँको शरीरले बुझ्दै बुझ्दैन। अनि मैले धेरैपल्ट प्रचार गरेको छु यो कुरा। तपाईँको आत्मा चाहिँ नि सानो होइन, तपाईँको आत्मा चाहिँ यो सृष्टि बनिनुभन्दा अगाडि नै तपाईँको आत्मा चाहिँ सृष्टि गरिएको हो। यो पृथ्वी बनिनुभन्दा अगाडि नै तपाईँको आत्मा सृष्टि गरिएको।